देश बेरोजगारी र गरिबीले चुर्लुम्म डुबेको छ। एकातिर भ्रष्टाचार र बेथितिले जरो गाडेको छ। यो वर्षौंदेखिको एउटा सरकार परिवर्तन भयो भन्दैमा बेथिति र भ्रष्टाचार च्याप्पै बन्द हुने चाहिँ हुँदै होइन। यहाँ कर्मचारीले नै यसरी घुमाइदिएको छ, कर्मचारी तन्त्रमा नै देश चुर्लुम्म डुबेको भनेर आकलन गर्न सकिन्छ। यति मात्रै नभएर भ्रष्टाचारको जरो उखालिदिन्छु, 5 दिनमा हल्लाइदिन्छु भनेर सडकबाट चिच्याउनेहरू पनि यति बेला आफू मन्त्री र प्रधानमन्त्री भइसकेपछि यसको केही छिनोफानो लगाउन चाहिँ पक्कै सकेका छैनन्। हिजो सम्पत्ति शुद्धिकरणका कुराहरू, हिजो 48 पछिका 46 पछिका जति पनि उच्च स्तरका मन्त्रीहरू थिए उनीहरूको सम्पत्तिको छानबिनका कुराहरू गर्ने ठूला आवाज निकाल्नेहरू पनि यति बेला चाहिँ चुपचाप नै लाग्नु पर्ने अवस्था छ। सायद यसको पनि परिणाम चाहिँ त्यही कर्मचारी तन्त्र होला भनेर मोटामोटी अन्दाज चाहिँ लगाउन सकिन्छ। गरिबी र यहाँ बेरोजगारीले यसरी चुरुम्म डुबिरहेको बेलामा कोही कोही नेताहरू भने अहिले चाहिँ होसमा आएका छन्। होसमा कस्तो होसमा भने हिजो सरकारमा हुँदै गर्दाखेरि आफू बेहोसीमा थिए, आफूहरूले के के गरे मेसो पाएनन्। तर अहिले सरकार गुमिसकेपछि उनीहरू होसमा आएर हामी सरकार ढलाइदिन्छौँ, हामी निर्वाचन नै हुन दिँदैनौँ भन्दैछन्। जेनजी युवा पुस्ताहरूले बलिदानी दिए, आफ्नो ज्यानको आहुति दिए, अहिले पनि सयौं हजारौं जना अस्पतालको शय्यामा छन्। उनीहरूको सपना देशलाई एउटा परिवर्तनतिर लैजाउँ भन्ने थियो, तर अहिलेका सरकारमा जान चाहने केही नेताहरूको अभिलाषा भने अहिले सरकार र सत्ता आफ्नो हुन पाए हुन्थ्यो भन्ने मात्रै छ, अरू केही छैन। यता फेरि अर्को एउटा छुट्टै रमाइलो छ। यता एमालेका युवा नेता महेश बस्नेतले 5 र 6 मा एउटा छुट्टै खालको विद्रोह हुन्छ, सरकारै ढलाइदिन्छौँ भन्नेसम्म चुनौती दिइसक्नु भएको छ फेसबुक स्ट्याटसबाट। सायद उहाँ सिमराको केसबाट बाहिर निस्किनु भएको छैन होला, घटनाबाट बाहिर ननिस्किएको भएर त्यो आक्रोश पोख्नु भएको होला। हिजोको घटनाहरू मस्तिष्कमा ताजै हुन सक्छ, सायद त्यसैले होला बरबराएको पनि। अब फेरि पनि जेनजी युवा पुस्तामाथि नै हस्तक्षेप गर्ने, दमन गर्ने, युवा पुस्ताहरूको रगत बगाउने अनि देशलाई फेरि नाङ्गै बनाउने, गरिबी र व्यथितिमै लैजाने, अनि त्यसपछि देशको जेडिपी घटेर यस्तो अवस्थामा छ। अनि फेरि साथ दिन फेरि एमालेकै कार्यकर्ता गइदिनु होला, आखिर विदेशबाट आउने त होइनन् होला नि त, एमालेका कार्यकर्ता भनेका पनि यही देशको नागरिक हुनुहुन्छ होला नि त। देश बनाउने जिम्मा तपाईँको पनि त हो नि त। जति बेला नै देश नै भत्काउने र बिगार्ने खेलमा लाग्नुहुन्छ भने वर्षौंदेखिका हाम्रा घटनाहरू ताजै छन्, देख्नु भएका होइनन् त। ती घटनाहरूलाई एकचोटि मध्यनजर गर्नुहोस् त। सरकार बन्ने 2 महिनामा, 4 महिनामा, 6 महिनामा, वर्ष दिनमा सरकार गर्ल्याममा हुने, अर्को सरकार आउने, फेरि भित्रिने खेल त देखेको। यही स्थायी सरकार नबन्नुको कारणले गर्दाखेरि देशले यो चरम अभावहरू खेप्नु परेको। अब पनि त्यही सरकारको पछि लाग्नु, त्यस्तै सरकार बनाउँछु भन्नेको पछि लाग्नु भनेको आफ्नै खुट्टामा आफैले बन्चरो हान्नु हो। मैले यति नै जानेको छु। तपाईँलाई जे लाग्छ आफ्नो कमेन्ट बक्समा छोड्नुहोस्।